Welcome to our vlog once again. आज चाहिँ सर म हामी दुईजना मिलेर ककनी जाँदैछौँ। ओके गाइज, यो चाहिँ हाम्रो
बाटो हेर्न सक्नुहुन्छ कस्तो छ होइन। लुक एट this guys, यसरी सर अब त
दामी बनाएको छ बाटो त। ओहो, नयाँ बाटो आयो सर।
नयाँबाट आयो।
होइन, त्यहाँ अलिकति चम्किलो रहेछ नि त, तिला आएको छ नयाँको। अघि त आँदैन, ऊ हेर्नु धुलो फेरि।
धुलो त अब नेपालमा धुलो नहुने त कुरै छैन, त्यो बाटो चाहिँ चिप्लो भयो, सर जान सक्नुभयो होइन।
हो नि।
अब भयो भन्ने फेरि गरेर बच्चाएर चाहिँ नकुद्नु होला गाइजहरू होइन, लड्न सक्छ, एक्सिडेन्ट हुनसक्छ।
ठाउँ
ठाउँ ठाउँमा चाहिँ अझै पनि अलिकति राम्रोसँगको भएको छैन रहेछ ठाउँ ठाउँमा भनौँ न भाइ, यो हुन लागिरह होला नि त। अब
तर त्यो अस्ति नै त्यो हिल्लै हुनुभन्दा ठिकै छ नि है सर।
होइन, यो अहिले फेरि पानीको बेलामा भए यो हिलै हुन्थ्यो नि त भाइ होइन।
हो नि।
ए अब यहाँनिर त अलिअलि त्यो शीतले पनि अलिक चिल्चिलो छ नि।
कतै पिच थियो भने कतै चाहिँ पिच थिएन, तर पनि ट्राउट खाने ठाउँसम्म चाहिँ राम्रै थियो बाटो, जुन चाहिँ हाम्रो तारकेश्वरको सिमाना पर्छ नुवाकोटसँग।
यहाँ एउटा यो होटल स्टोन प्यालेस भन्ने होइन, अनि यतापट्टि साइडको यो द रिपब्लिका, अनि योभन्दा उता नमस्ते भन्ने, यिनीहरू सबै ट्राउट माछाको लागि चाहिँ एकदम व्यापक होइन।
अबतिर हामी
त्यहाँनिरबाट टक्क लगाएर पानीमा सर्र राखेको हुन्छ, सट्ट निकाल्यो सट्ट खायो, सट्ट निकाल्यो सट्ट खायो है, त्यस्तो हुन्छ।
यस दुइटा हातहरू आइरह्यो।
ल
Okay, welcome to Nuwakot Kakani.
अब यो Border cross भयो हामी है।
पिच भन्दा पनि धुलोमुलो चाहिँ अलिकति बढी खाइयो होइन, तर पनि बाटो चाहिँ सरलै थियो, त्यस्तो गाह्रो चाहिँ छैन। हामी त्यसरी नै धुलोमुलो खाँदै अगाडि बढ्यौँ।
हाम्रो नेपालमा त अझ यो हाइवे त के छ र होइन भाइ, उतापट्टि के के त्यो अब यो मुगलिनतिर जाने बाटो छ नि, यो बाटोमा त हेर भाइ जहाँ पनि पुल अस्तव्यस्त के, जहाँ पनि बनाउन लाग्छ त्यत्तिकै छोडिदिएछ, बनाउन लाग्छ त्यत्तिकै छोडिदिएछ होइन, त्यस्तो पनि हुन्छ यार।
हजुर।
के गर्नु, देश विकासप्रतिको कुरा आएपछि अलिकति खण्डन गर्न मन लागिहाल्छ क्या। त्यसपछि हामी देश विदेशको कुराहरू गर्दै धुलो मुलो खाँदै घल्च्याङ खुल्चुङ घल्च्याङ खुल्चुङ गर्दै राम्रो पिच बाटो पनि तैरिँदै अगाडि बढ्यौँ।
ए अँ यो यार्सा गुम्बा हो नि त, यो रक्सी यार्सा गुम्बाको फ्याक्ट्री यही हो नि त।
ए मतलब ए फ्याक्ट्री हो?
अँ
ओके, म त होटलहरूलाई स्पोन्सरहरू गरेको राखेँ होला भनेर।
होइन होइन भाइ, झर्ना
होइन नि सर, त्यो त खोल्छ जस्तो भयो नि सर, कहाँ सर भन्नु यसलाई हो।
झर्ना के
Yay! Welcome to Kakani Bazaar, everyone.
अब नि अब भन्दा नि अब यसलाई फेरि भन्नु पर्ला ककनीको अब हजुर फेरि भन्नु ककनी जाने चाहिँ अब यताबाट हो क्या, हो यताबाट
यता मैले त हिउँ परेको बेला गएको थिएँ।
होइन।
यसरी सबै बाटोहरू क्रस गर्दै हामी ककनीसम्म पुग्यो। त्यसपछिको बाटो चाहिँ राम्रो थियो, पिच थियो तर साँघुरो थियो, त्यही पनि हामी त्यसरी नै गयौँ। मान्छेहरूले भन्थ्यो 15 मिनटसम्म मात्रै पुगिन्छ भनेर, तर 15 मिनटसम्ममा चाहिँ होइन, आधी घन्टा 45 मिनट जति चाहिँ लाग्छ। अब त्यसरी नै उडाएर बत्ताएर लिएर आयो भने त त्यो त्यस्तै होला है गाइस, तर त्यसरी चाहिँ नलिएर आउनुहोस् होला। बाटो सरल छ, सबै पिच भइसकेको छैन, तर पनि राम्रै छ है।
ओके गाइज, अहिले चाहिँ हामी काठमाडौँको धुलो धुवालाई पछाडि छोड्दै ककनीको स्वच्छ वातावरणमा प्रवेश गरिसकेका छौँ। यो मासतिर चाहिँ पुरै हजुरको अहिले स्ट्रबेरी फलिरहेको छ, स्ट्रबेरी फार्मिङ हुन्छ यहाँ चाहिँ। उता माथि डाँडा डाँडामा यतातिर पनि हो यो स्ट्रबेरी फार्मिङ।
ककनी चाहिँ स्ट्रबेरीको लागि एकदम फेमस छ र यहाँ चाहिँ तपाईँहरू आफै भित्र छिरेर पनि स्ट्रबेरी टिप्दै मनोरञ्जन लिँदै फोटो भिडियो गर्दै पनि आफूले किन्न सक्नुहुन्छ स्ट्रबेरीलाई।
यो चाहिँ जाडो चाहिँ अति नै जाडो छ, स्याट हानेर यहाँ कान त बरफ बनिसक्यो होला।
ककनी हाइट पुगिसकेपछि फर्स्टमा हामी चाहिँ ककनीमा पिकनिक स्पोटमा गयौँ, हेऱ्यौँ, राम्रै थियो। वन जङ्गलको नजिकै एउटा पिकनिक स्पोट गर्न मिल्ने ठाउँ थियो र त्यहाँ यसो भ्यू हेरेर त्यसपछि हामी फेरि तलतिर
भाइ त हामी चाहिँ ककनीको भाइरल चौरमा प्रवेश गर्न लागिरहेछौँ है गाइस। हेरौँ कस्तो रहेछ भाइरल चौर, मैले त थाहा थिएन अहिलेसम्म।
भाइरल
कता थाहा थियो भाइ?
सुन्दा सुने हो, अलिअलि देखेँ हो सोसियल मिडियातिर,
ए
त्यसै केही छैन, पाउँछ
तलतिर ओर्लिन थाल्यौँ। भाइरल चौरको नाम त खासै सुनेको थिएन, तर त्यहाँ पुग्नको लागि अलिकति बाटो चाहिँ खल्टाङ खुल्टुङ थियो, तर पनि हामी क्रस गऱ्यौँ। स्कुटरमा पनि मजाले क्रस गर्न सकिन्छ, बाइकमा पनि सकिन्छ। त्यसपछि चाहिँ हामी भाइरल चौरतिर पुग्छौँ होइन। भाइरल चौर पुग्दाखेरि चाहिँ मलाई यस्तो दामी लाग्यो कि त्यो ठाउँ होइन, मैले सोचे पनि थिइनँ, कल्पना पनि गरेको थिइनँ, त्यस्तो राम्रो ठाउँ रहेछ त्यो ठाउँमा।
उनीहरू तल रहेछ त, तल रहेछ।
यहीँ बस्ने भाइ।
हुन्छ, खाजा नास्ता के कसो छ हेरौँ, अनि त्यसपछि बसौँ न। यसलाई के पिङ भन्छ सर? यसलाई के पिङ भन्छ? रोटी पिङ।
रोटी पिङ, तर पुरानो स्टाइलको के उडन रोटी पिङ के उडन।
अँ ओके, भाइरल चौमा, ककनीको भाइरल चौरमा पनि आइपुग्यो। ऊ त्यहाँ चाहिँ एउटा यस्तो बाटो रहेछ,
राम्रोसँग भ्यू चाहिँ खिचिएन छ, तर चौरमा चाहिँ कस्तो थियो भन्दाखेरि तल तल गर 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 जस्तो के, अनि तल तलसम्म पनि मान्छेहरू बसिरहेको थिए, टाढा टाढासम्म पनि बाइकहरूमा गइरहेको थिए, केटाकेटीहरू बसिरहेको थिए।
दामी छ।
यसो भनौँ न चिल गर्नलाई, घाम तापेर गफगाफ गर्नलाई, मिठो खानेकुरा खाँदै इन्जोय गर्नु चाहिँ एकदम दामी ठाउँ रहेछ है।
हजुर या
लगाएर त अब डाँडा काँडा बसिहाल्छ नि होइन, बाइकै वहाँ लगेर बसेछन् कोही लगेर त्यहाँ क्या छ
ओ my God, yes sir. कहाँ छ? ए ऊ त्यहाँ। ओके, अहिले चाहिँ हाम्रो लोकल सुकुटी आइसकेको छ विथ चिउरा।
चिउरा। प्याज पनि दामी हो यार,
कस्तो सुकुटी?
दामी हो।
दामी छ।
नेवारको छोरो सुकुटी त्यसै मन पऱ्यो, त्यही माथि यस्तो अर्ग्यानिक, वाउ यति मिठो थियो कि यो सुकुटी मैले वर्णन नै गर्न सक्दिनँ। त्यही माथि त्यो सुकुटीमा राखेको प्याजहरूदेखि लिएर भनौँ न ग्रिनेरी आइटमहरूदेखि लिएर भेजहरूदेखि लिएर सबै कुराहरू के एकदम अर्ग्यानिक भएर होला एकदम मिठो थियो। त्यसपछि फेरि प्रदीपले आफूतिर क्यामेरा मोडेर खाएको देखाउन थाल्यो र अनि त्यसपछि यसले चर्ती कला देखाउँछ। अब हेर्दै जानुहोस्।
चपाइदिनु पऱ्यो। ओके, दामी सनसेटसँगै सुकुटी पनि सकाइयो। एकदम मिठो सुकुटी थियो, सुकुटी चिउरा।
सनसेट त खतरा छ
सनसेट अति दामी छ सर।
है।
नगरकोटमा कता राम्रो छ भने सनसेट त यहाँ नि अति राम्रो छ। ठाउँ पनि राम्रो, नेचुरल ग्रिनरी। जाडो चाहिँ अलिकति काठमाडौँको भन्दा अलिकति एक्स्ट्रा नै छ, स्याट हानिरहेछ। कान र हात त झनै आइसक्यो। इन गर्ने सर अब। ओके
ल अब चाहिँ अब ककनीबाट हामी घरतिर फर्किँदै है guys. Thank you very much हेरिदिनु भएकोमा। Bye, take care. Next भ्लगमा फेरि हामी आउँछौँ।
Okay, bye bye.